चिनिया राष्ट्रपति सीले साउदी अरेबियाको भ्रमण गर्दै त्यहाँको विदेश मन्त्रालयले दियो यस्तो जानकारी। अमेरिकी सभामुख न्यान्सी पेलोसीका श्रीमानमाथि सामूहिक हमला, हमलामा परी भए गम्भीर घाइते। चीनले युरोपका यति धेरै देशमा तैनात गर्यो प्रहरी चौकी। चीन विरुद्ध अवाञ्छित गतिविधि गर्नेलाई रोक्ने उद्देश्य रहेको केही विश्लेषकको दावी। अब चीनबाट मालवाहक कन्टेनर सिधै काठमाडौँ ल्याउने तयारी, चिनिया अधिकारीले दिए यस्तो जानकारी। भारतले महाकाली पारी सडक बनाउन विस्फोट गराउँदा उछिटिएको ढुङ्गो लागेर एक बालकको मृत्यु, अरू कैयौँ नेपाली घाइते। चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशनको बेला पश्चिमी मिडियाले भ्रामक सूचना फैलाएको चीनको आरोप, पूर्व राष्ट्रपति हु जिन्ताओलाई बाहिर निकालिएको भन्ने भ्रमलाई चीनले चिर्यो। र खर्सेनको युद्धग्रस्त क्षेत्रबाट रुसले सबै नागरिकलाई सुरक्षित स्थानमा लग्यो, भयानक युद्ध हुने अधिकारीको सङ्केत। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। चिनिया राष्ट्रपति सी जिनपिङले साउदी अरबको भ्रमण गर्ने अपेक्षा गरिएको त्यहाँको विदेश मन्त्रालयले बताएको छ। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको राष्ट्रको नेताले तेस्रो कार्यकाल सुरु भएको केही दिनपछि साउदी अरबको भ्रमण गर्ने अपेक्षा गरिएको हो। राजकुमार फैसल बिन फरहानले आफ्ना चिनिया समकक्षी वाङ यीसँगको वार्तापछि प्रमुख तेल निर्यात र बेजिङ बीचको ऐतिहासिक र ठोस सम्बन्धको प्रशंसा गरेका छन्। हाम्रो आजको बैठक महत्त्वपूर्ण समयमा भएको छ। यो चिनिया राष्ट्रपतिको राज्यको अपेक्षित भ्रमणपछि भएको हो, राजकुमार फैसलले अल अरब टिभी च्यानललाई बताएका छन्। अमेरिकी सभामुख न्यान्सी पेलोसीका श्रीमानमाथि आक्रमण भएको छ। अमेरिकाको क्यालिफोर्निया राज्यस्थित सन फ्रान्सिस्को सहरमा रहेको पेलोसी निवासमा न्यान्सीका श्रीमान पौल पेलोसीमाथि आक्रमण भएको अमेरिकी टेलिभिजन सीएनएनको अनलाइन संस्करणले जनाएको छ। डेमोक्रेटिक पार्टीका तर्फबाट तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा सभामुख रहेकी पेलोसी भने आक्रमणका बेला आफ्नो घरमा नरहेको उनका प्रवक्ता ड्रू ह्यामिल्टनले जनाएका छन्। अमेरिकामा आगामी मध्यावधि चुनाव नजिकिएसँगै सभामुखका श्रीमानमाथि आक्रमण भएको हो। शुक्रबार सबेरै पेलोसी निवासमा प्रवेश गरी पौलमाथि आक्रमण भएको जनाइएको छ। उनी चाँडै निको हुने अपेक्षा गरिएको सीएनएनले उल्लेख गरेको छ। हाल आक्रमणकारीलाई हिरासतमा लिइएको र आक्रमणको कारणबारे अनुसन्धान भइरहेको बताइएको छ। चीनमाथि युरोपेली मुलुक नेदरल्यान्डमा दुईवटा अघोषित प्रहरी चौकी स्थापना गरेको आरोप लागेको छ। डच सञ्चार माध्यमले चीन सरकारमाथि आफ्नो मुलुकमा अघोषित रूपमा प्रहरी चौकी स्थापना गरेको आरोप लगाएको हो। चीन सरकारले नेदरल्यान्डमा विदेशी सेवा चौकीको नाममा प्रहरी चौकीको स्थापना गरेको बीबीसीले जनाएको छ। कूटनीतिक सेवा दिने उद्देश्यले स्थापना गरिएको बताइएको ती चौकीलाई युरोपमा रहेका चीन सरकारका आलोचकहरूलाई चुप लगाउने कार्यका लागि प्रयोग गरिएको जनाइएको छ। डच विदेश मन्त्रालयकी प्रवक्ता म्याक्सिम होइनक्याम्पले ती प्रहरी चौकीहरू अवैधानिक रहेको बताएकी छन्। यता चीन सरकारले भने डच आरोपको खण्डन गरेको छ। यसअघि स्पेनमा आधारित रहेको गैर सरकारी संस्था सेफगार्ड डिफेन्डर्सले युरोपमा चिनिया प्रहरी कार्यबारे अनुसन्धानात्मक प्रतिवेदन सार्वजनिक गरेको थियो। सो प्रतिवेदनमा चीनका दुई प्रान्तीय प्रहरी ब्युरोले 5 महादेशका 21वटा मुलुकमा 54वटा विदेशी प्रहरी सेवा चौकीको स्थापना गरेको जनाएको छ। यीमध्ये अधिकांश युरोपमा रहेको जनाइएको छ। बीबीसीका अनुसार तीमध्ये 9वटा स्पेनमा, 4वटा इटालीमा र बेलायतमा 2वटा यस्ता प्रहरी चौकी स्थापना गरिएका छन्। यस्ता चौकीहरू खासमा अन्तर्देशीय अपराधको निवारण एवं चिनिया सरकारी चालक अनुमति पत्रको नवीकरण जस्ता प्रशासनिक कार्यका लागि स्थापना गरिएको चिनिया पक्षको दाबी रहेको छ। यद्यपि यथार्थमा भने चिनिया सत्ताको आलोचना गर्नेलाई तह लगाउनका लागि चीनले यस्ता चौकीको प्रयोग गर्दै आएको बताइएको छ। मित्र राष्ट्र चीनको व्यापारिक सहरबाट उत्तरी मार्ग तातोपानी र रसुवा हुँदै मालवाहक कन्टेनर सिधै काठमाडौँ ल्याउने तयारी गरिएको छ। चीन स्वशासित क्षेत्र तिब्बतमा भर्खरै स्थापना भएको आडो लजिस्टिक कम्पनीले चिनिया सामान सिधै काठमाडौँ ल्याउने योजना बनाएको हो। नेपालका लागि सामान क्यारिङ गर्ने 15 चिनिया कम्पनी तिब्बत र सीमा क्षेत्रमा क्रियाशील रहेका छन्। कतिपय पुराना क्यारिङ र कस्टम क्लियरेन्स कम्पनीले पालो मिलाउने नाममा कन्टेनरबाट 3 लाखसम्म अवैध रकम असुलेर नेपाली व्यापारीलाई दुःख दिने गरेका छन्। सिगात्से, केरुङ र न्यालम क्षेत्रका पार्किङमा रोकिएका कन्टेनरहरूसँग महँगो पार्किङ शुल्क लिने गरिएको छ। 15 दिनभित्र काठमाडौँ आइपुग्ने सामान तिब्बत क्षेत्रमा महिनौ अड्किँदा नेपाली व्यापारीले नोक्सानी बेहोरिरहेका छन्। उत्तरी नाकाबाट व्यापार गर्ने नेपाली लगानीकर्ताको पीर मर्कालाई मध्यनजर गरेर आडो लजिस्टिकको व्यापारिक सहर ग्वान्झाओ, EU र फुजियानबाट सामान हालेर सिधै काठमाडौँ ल्याउने तयारी गरेको कम्पनीका मालिक तथा चिनिया नागरिक सोनाम पाल्डेनले जानकारी दिएका छन्। नेपाली व्यापारीले खरिद गरेका सामग्री 40 फिटको कन्टेनरमा हालेर रेलबाट सिगात्से ल्याइनेछ, त्यसपछि तातोपानी र रसुवा पुर्याइनेछ। पाल्डेनले भने, सुरुमा हामी तातोपानी र रसुवा ल्याएर परीक्षण गर्छौँ, त्यसपछि सिधै काठमाडौँ लान्छौँ। भारतले महाकाली पारी सडक खन्न गराएको विस्फोटबाट आएको ढुङ्गाले लागेर कालापानी क्षेत्रका एक बालकको ज्यान गएको छ। भारतले महाकाली पारी पिथौरागढमा जेलेटिन विस्फोट गराउँदा उछेटिएर आएको ढुङ्गाले लागेर दार्चुलाका एकजना बालकको मृत्यु भएको हो। उनको मृत्युबारे छानबिन सुरु भएको छ। छानबिन र राहतका लागि पहल गर्न स्थानीय प्रशासनले सुरु गरिसकेको बताइएको छ। प्रहरीले यो विषयमा छानबिन गर्ने बताएको छ। महाकालीपारी पिथौरागढ जिल्लाको धारचुला तहसिलमा सडक कटानका क्रममा चट्टान फुटाउन विस्फोट गर्दा उछिटिएको ढुङ्गा लागेर बालकको ज्यान गएको विषयमा स्थानीय प्रशासनले भारतीय पक्षलाई जानकारी गराउने भएको हो। महाकालीपारी पिथौरागढ जिल्ला धारचुला तहसिलमा गर्ग एन्ड गर्ग कम्पनीले सडक निर्माण गरिरहेको छ। जनगणतन्त्र चीनको सत्तारूढ दल चिनिया कम्युनिस्ट पार्टीले गत साता 20औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको छ। त्यस महाधिवेशनका विषयमा पश्चिमी सञ्चार माध्यमले धेरै किसिमका भ्रमपूर्ण कुराहरू फैलाएका छन्। ती भ्रमहरूलाई चिनिया विश्लेषक चाओ दासुवाईले चिर्ने प्रयास गरेका छन्। उनका अनुसार जनगणतन्त्र चीन स्थापना भए यता देशमा अहिलेसम्म 6 जना सर्वोच्च नेता बनेका छन्। ती हुन् माओ त्सेतुङ, ह्वाओ कफङ, तङ स्याओपिङ, च्याङ चमिन, हु जिन्ताओ र सी जिनपिङ। तीमध्ये हु जिन्ताओले मात्र पश्चिमी सञ्चार माध्यमले बनाएको भाष्य अर्थात् दुई कार्यकाल पूरा गरेका छन्। अनि पश्चिमाहरूले 68 वर्षमा चिनिया नेताहरू रिटायर हुनुपर्ने नियम ल्याएको कुरा झिकेका छन्। चिनिया राजनीतिक प्रणालीमा अनुभव तथा वरिष्ठतालाई उच्च महत्त्व दिइन्छ। राष्ट्रिय नेतृत्वमा पुग्नु अघि नेताहरूले कम्तीमा 30 वर्ष काम गरेको अनुभव बटुल्नुपर्ने हुन्छ। त्यसैले उमेर हदको कुनै नियम रहेको छैन। हु जिन्ताओको कार्यकालमा नेताहरू स्वयं 68 वर्षको उमेरमा रिटायर भएका थिए। नयाँ सर्वोच्च नेताभन्दा वरिष्ठ कुनै पनि नेता पोलिट ब्युरोमा रहन पाउँदैन। त्यसैले चिनिया नेतृत्वलाई पुस्ताका आधारमा वर्णन गरिन्छ। एउटा पुस्ताले अर्को पुस्तालाई अनुसरण गर्छ। पोलिट ब्युरो नेताहरू आफूभन्दा उमेरले कान्छो सर्वोच्च नेता बनेमा स्वयं रिटायर हुने गर्दछन्। त्यसैले सी सर्वोच्च नेता बन्दा हु प्रशासनका वरिष्ठ पोलिट ब्युरो सदस्यहरू रिटायर भएका थिए। पश्चिमा सञ्चार माध्यमहरूले चिनिया कम्युनिस्ट पार्टीमा गुट रहेको हल्ला पनि फिजाएका छन्। अनि सी जिनपिङले पोलिट ब्युरोमा आफ्ना वफादारहरूलाई ल्याएको उनीहरूले लेखेका छन्। सीलाई प्रिन्सलिङ गुट अर्थात् नेताको छोरा गुटको दृश्य भएको भनिएको छ। पार्टीमा नातावाद चल्छ भन्ने गलत भाष्य स्थापित गर्नका लागि पश्चिमी सञ्चार माध्यमले भ्रम फैलाउन खोजेका थिए। उनले भनेका छन्, पार्टीमा त्यस्तो कुनै गुट छैन। पश्चिमाहरू आफ्नै राजनैतिक प्रणाली चीनको प्रणालीमा थोपर्न चाहन्छन्। उनीहरूले भने जस्तो प्रिन्सलिङ गुट, तुवानपाई गुट वा सङ्घाई गुट पार्टीमा हुन्थ्यो भने सीको नेतृत्वमा रहेको नयाँ पोलिट ब्युरोमा कारखानाका कामदार तथा किसानका छोराछोरी कसरी अट्थे? पोलिट ब्युरो सदस्यमा कारखानाका मजदुरका छोरा, कृषकका छोरा, सरकारी कर्मचारीका छोरा, चिकित्सक र शिक्षकहरू रहेका छन्। प्रिन्सलिङ गुटले कामकाजी वर्गका छोराछोरीहरूलाई पोलिट ब्युरोमा किन राख्थ्यो होला? उनले भनेका छन्, केहीले सोध्लान् अनि सी जिनपिङ गुट छैन त? यसमा उनले प्रतिप्रश्न गर्दै भनेका छन्, जो बाइडेनले आफ्नो प्रशासनमा किन कट्टर दक्षिणपन्थी रिपब्लिकनहरूलाई नराखेका त? यस्तै उनले पार्टीका वरिष्ठ नेता तथा पूर्व राष्ट्रपति हु जिन्ताओलाई जबरजस्ती महाधिवेशनबाट बाहिर निकालिएको भन्ने भ्रमपूर्ण समाचार पश्चिमाहरूले फिजाएको आरोप लगाएका छन्। यसमा कुनै सत्यता नभएको र हु जिन्ताओको स्वास्थ्यमा समस्या देखिएकाले बाहिर रेस्ट गर्न लगिएको दावी गरेका छन्।
युक्रेनको दक्षिणी भागमा रहेको र रुसले आफूमा मिसाएको खर्सन क्षेत्रमा फँसेका सबै सर्वसाधारणलाई सुरक्षित स्थानमा लगिएको एक अधिकारीले बताएका छन्। क्राइमियाका प्रमुख सर्गे किरियन्कोले उक्त क्षेत्रको भ्रमण गरी सर्वसाधारणलाई पूर्ण रूपमा सुरक्षित स्थानमा लगिएको जानकारी दिएका छन्। उक्त क्षेत्रमा रुस र युक्रेनका सैनिकहरूबीच भीषण भिडन्त हुन लागेकाले सर्वसाधारणहरूलाई सुरक्षित स्थानमा लगिएको हो। युक्रेन सरकारले यसरी सर्वसाधारणलाई अन्तै लग्नुलाई निर्वासनको संज्ञा दिएको छ।